निर्माणको बारेमा आफू बाहिर रहेर पनि आफ्नो एउटा ध्यान गाउँतर्फ नै जुन राख्ने भावना भएको हुनाले उहाँले आफूले दुई शब्द कर्णबहादुर अधिकारीले दुई शब्द चाहिँ यो मञ्चमा राख्न पाउनुभयो।
सबैलाई नमस्कार। म एउटा नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता भएको हैसियतले चाहिँ सबभन्दा पहिला सबैलाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल शब्द हेर सुन्दै कति राम्रो, जय नेपाल शब्द हेर सुन्दै कति राम्रो, नेपालमा एक नम्बर काङ्ग्रेस पार्टी हाम्रो। चार तारे झन्डा देख्छु आँखा वरिपरि, चार तारे झन्डा देख्छु आँखा वरिपरि, काङ्ग्रेस पार्टी भुल्नुहुन्न हामीले जीवनभरि, काङ्ग्रेस पार्टी भुल्नुहुन्न हामीले जीवनभरि। जय नेपाल। म नेपाली काङ्ग्रेसमा आबद्ध भएको कार्यकर्ता र म यही ठाउँमा जन्मिएको मान्छे हुँ र अहिले म विगत 9 वर्षदेखि विदेशी भूमि मकाउमा चाहिँ कार्यरत छु र नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति मकाउको 2013देखि 2015सम्मको चाहिँ म चाहिँ सचिव हुँ त्यसको। र जुन 2013मै जनसम्पर्क समिति मकाउमा इस्टाब्लिस भएको र त्यसको म संस्थापक सचिव हुँ र अहिले म गैर आवासीय नेपाली सङ्घ भनेको नेपालीहरूको विदेशभरि रहेको छरिएर रहेको नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ मकाउको सचिवमा अहिले म कार्यरत छु। र आज यस कार्यक्रमको आयोजना गर्दाखेरि दाईसँग, बुवासँग, रमेशजीसँग सबैजनासँग मैले समन्वय नै गरिरहेको थिएँ र यसरी कार्यक्रम गरौँ भनेर। र म अब लगत्तै पर्सि बिहिबार म यहाँबाट फर्किन्छु मकाउ, किनकि जागिर नोकरी भन्ने कुरा हामीले गर्नुपर्छ र जहाँ भए पनि विदेशी भूमिमा भए पनि आफ्नो जन्मभूमिको लागि विकासको कामहरू गर्नुपर्छ भने हामीले सबैजनाले हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच थियो र त्यही सोच अनुसार मैले रमेशजीसँग समन्वय गरिराखेको थिएँ र डाक्टर साहबसँग पनि। र आज यस कार्यक्रमका सभापति महोदय मेरो बुवा भीमबहादुर अधिकारी र प्रमुख अतिथि युवा नेता नेपाली काङ्ग्रेसका युवा नेता रमेश कुमार महतज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमा दाजुभाइहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। मैले यो मलाई पनि पीडा थियो, बाटो कुवापानीदेखि कटुन्जेसम्म बोरेसम्म जोड्ने, यताबाट चाहिँ उता कोल्चेत हुँदै डिसवारा जोड्ने भन्ने यो चाहिँ प्लान अनुसार योजना अनुसार नै कामहरू गर्नुपर्छ भन्ने कुरा बुवाले 70 सालमा डाक्टर रामशरण महतले विजय भएर आइसकेपछि बुवा र ठुलो बुवाले बित्नुभयो होइन डाँडाको होइन। अब उहाँहरू गएर चाहिँ डाक्टर साहबसँग प्रत्यक्ष रूपमा भनेको थियो कि डुवाचेको पानी र बोरे कटुन्जे कुवापानीदेखिबाट बोरे कटुन्जेको बाटोलाई म पहिलो प्राथमिकताका साथ चाहिँ म यो बाटो चाहिँ जोड्ने काम गर्छु भन्ने उहाँले भन्नुभएको थियो भन्ने कुरा चाहिँ बुवाले मलाई गर्नुभयो। र म अस्ति पनि आएको थिएँ 10-12 दिनभन्दा अगाडि र आउँदाखेरि अब कस्तो हुन्छ भने कुनै पनि कामहरू गर्नको लागि चाहिँ त्यो ठाउँको मान्छे चाहे नेपाली काङ्ग्रेस पार्टीको होस्, एमालेको होस्, माओवादीको होस् र जोसुकै पार्टीको होस्, तपाईँ गाउँको विकासको लागि चाहिँ अघि बढ्ने हो भने चाहिँ आफै अघि बढ्नुपर्छ सबभन्दा ठुलो। र हामीमा भएको कमजोरी पनि त्यही हो, फलानुले गर्ला यसले गर्ला भनेर भन्नुभन्दा पनि हामी आफैबाट जागरुक भएर नेतालाई भन्ने हो। नेता भाटामा जाने, नेता भाटामा नजाने। अब हामी यहीँ बोरे कटुन्जेमा गफ गर्ने, एउटाले अर्को कुरा खण्डन गरेछ, यसले गरेन उसले गरेन भन्नुभन्दा पनि त्यो ठाउँमा गएर के हो त वास्तविकता भनेर बुझ्न सबभन्दा चाहिँ जरुरी छ। र म अस्ति छुट्टीमा आएको, म 20-25 दिनको छुट्टीमा आउँदाखेरि पनि मैले 2-4 चोटि भेटेँ उहाँहरूलाई। भेटेपछि के हो त वास्तविकता भन्दाखेरि त्यो बाटो चाहिँ जोड्ने भनिसकेपछि मैले रमेशजी ल यो जोड्न पर्छ बाटो बोरे के अरे म कुवापानीदेखिबाट कटुन्जेसम्मको भनेपछि ल त्यहाँ एउटा प्रोग्राम राख्नु नि त भन्ने कुरा उहाँले गर्नुभयो। र मैले बुवा र दाइले कुरा गरिसकेपछि त्यो आजको यो कार्यक्रम भएको हो। र म के पनि अरू कुरा के सबभन्दा पहिला ठुलो कुरा किन बाटो जोड्यो भने सबभन्दा अरू सबै सुविधाहरू खुल्दै जान्छ। भोलि अस्ति मै आएको दिन बद्री काका लड्नुभयो, यहाँ लडिसकेपछि यदि बाटो एकदम राम्रो भइदिएको भए तुरुन्तै तुरुन्तै तपाईँको चाहिँ आउने सम्भावना हुन्थ्यो एम्बुलेन्स, तर ढिलै भए पनि आयो होला, ल लानुभयो होला उहाँलाई होइन। र भइसकेपछि बाटो भयो भने सबै सुविधाहरूबाट हामीले प्राप्त गर्न सक्छौँ, चाहे यहाँ भएको चाहिँ फलफुलहरू तपाईँको खेतीहरू हामीले बेच्नलाई समय स्थानमा लान्छ। त्यही भएर सबभन्दा पहिला शिक्षा, स्वास्थ्य, बाटो घाटो, बत्ती यो हाम्रो चाहिँ मानवको नैसर्गिक अधिकारभित्र पर्ने कुराहरू हुन् भनेका तपाईँको अधिकार हो। जति उहाँको अधिकार छ तपाईँको पनि त्यतिको अधिकार छ, तपाईँले पाउनुपर्ने कुराहरू ती भनेका। भनेपछि त्यसको लागि चाहिँ आफै जागरुक हुने, एउटा तपाईँको समिति बनाउने, कमिटी बनाउने र त्यो समिति कमिटीलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ भएको मान्छेहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, बाहिरको मान्छेहरूले। तपाईँहरू यहाँ 9 जना कमिटी गठन गर्नुभएको छ, त्योभन्दा बेगर गाउँले सपोर्ट गरेन भने त कसरी काम हुन्छ र? काम त हुँदैन नि। त्यो भएको कारणले आफै आफै मिलेर चाहिँ तपाईँको हामीले चाहिँ सहयोग गरौँ। यसरी गरिसकेपछि भोलि विकास भन्ने कुरा हुन्छ। आज तपाईँको कुवापानीदेखिबाट कटुन्जेसम्मको बाटो जोड्यो भने यहाँबाट त जोडिसकेको छ बाटो, भइसकेपछि के हुन्छ भने सबैलाई फाइदा नै भयो नि यो त होइन। त्यो काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो भन्दा भन्दा हामीले गर्यो र भोलि तपाईँहरूले मूल्याङ्कन गर्नु त्यो क्षेत्रमा खटेको नेता कसले।